By
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Litchi.
YY. World Link, one world, one link.
Ransuls never stop.
नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम एबीसी वाचको आजको श्रृङ्खलामा यहाँहरूको स्वागत छ, अभिवादन छ। म कञ्चन अर्याल। दर्शकबिन, सहमतिबाट राष्ट्रपति चयन गर्नको लागि आजसम्म दिएको समयसीमा सकिएको छ। कार्तिक 11 गते देशले नयाँ राष्ट्रपति पाउने भएको छ, अब बहुमतीय आधारमा। आज सहमतिको लागि अन्तिम प्रयासका लागि सर्वदलीय बैठकको आह्वान पनि भयो र त्यो बैठकमा नेपाली कङ्ग्रेस र नेकपा एमाले दुवैले राष्ट्रपतिका लागि सहयोग गर्नको लागि सबै राजनीतिक दलहरूलाई आह्वान मात्र गरेनन्, उम्मेदवारी दिने दाबी पनि गरे। आजको कार्यक्रममा मैले यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि एमाले नेता राजेन्द्र पाण्डेलाई मेरो स्टुडियोमा निम्त्याएको छु। उहाँसँग राष्ट्रपतिमा एमाले किन दावेदारी गर्ने, नेपाली कङ्ग्रेसलाई प्रमुख प्रतिपक्ष बनाएर सत्ता सञ्चालन गर्नको लागि नेकपा एमालेको चुनौती के हुन सक्छ, सँगसँगै सरकारको नीति तथा कार्यक्रमको लागि एउटा कार्यदल पनि गठन भएको छ। यो सरकारबाट धेरै अपेक्षा गरिएको छ र जनताको अपेक्षा पूरा गर्नको लागि नेकपा एमाले के कस्ता खालका कार्यक्रमहरू ल्याउला र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको मन्त्री परिषद विस्तारमा नेकपा एमाले भित्र नै विवाद भएको कारणले गर्दा मन्त्री परिषद विस्तार हुन सकेन भन्ने आरोप पनि लागिरहेको सन्दर्भमा उहाँसँग म यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छु। पाण्डेजी नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिलो प्रश्न, राष्ट्रपतिमा किन दाबी गर्दै हुनुहुन्छ यहाँहरू?
राष्ट्रपतिमा हाम्रो दाबी थिएन पहिला। हामीले चाहिँ लामो समयसम्म यो संविधान निर्माण गर्ने सिलसिलामा पनि हामी सहमतिका साथ हाम्रो तर्फबाट नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाजीलाई प्रधानमन्त्री बनाएर सपोर्ट गरेर र एउटा खालको भद्र सहमति बनाएरै हामीले संविधान जारी गर्ने तहसम्म मिलेर आयौँ। यस बिचमा हामी चारवटा राजनीतिक दलको बिचमा फेरि अर्को पटक 16 बुँदे सहमति पनि भयो।
हजुर,
नेकपा एमाले, नेपाली काङ्ग्रेस, ए माओवादी, होइन, जेठ 25 गते भयो।
जेठ 25 गते भएको थियो त्यो।
त्यसले संविधान जारी गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका निभायो त्यो सहमतिले। त्यो बेलामा पनि सबै नेताहरूले बाहिर घोषणा नै गर्नुभएको थियो कि यो संविधान जारीपछि एमाले प्रधानमन्त्री पाउँछ र एमालेको नेतृत्वमा सरकार बन्छ।
एमालेको नेतृत्वमा
त्यति बेला सिङ्गो देशले के देख्थ्यो भने यो अहिलेको समीकरण, यो सहकार्य संविधान कार्यान्वयनको लागि पनि लामो अवधि जाला गइदियोस् भन्ने एउटा नेपाली जनताको एउटा चाहना पनि थियो। आम राजनीतिक एउटा क्षेत्रमा पनि धेरैको यो सोचाइ पनि थियो, किनकि यो पिरियडमा संविधान कार्यान्वयनका सवालदेखि लिएर गएर देशमा आइपर्ने हरेक यो अहिले जो समस्याहरू छन् यो समस्यामा मुलुकका प्रमुख राजनीतिक दलहरू मिलेर जाँदा मात्रै यो समस्या समाधान गर्न सक्छन् भन्ने खालको सोचका साथ जनताले आशा गरेका थिए। तर यो काममा संविधान जारी भइसकेपछि स्वयं त्यति बेलाको प्रधानमन्त्री सुशील कोइरालाजीले भद्र सहमति भएको कुरालाई स्वीकार गर्नु भएन
भएन, केन्द्रीय समिति बैठकमा कुनै सहमति भएको छैन भन्नुभयो उहाँले।
भन्नुभयो।
हजुर,
त्यसले वातावरण बिग्रियो। हामी थालीमा राष्ट्रपतिको पद सुशील कोइरालाजीलाई ठिक पारेर बसेका थियौँ।
ठिक छ। त्यति बेला बिग्रिएको माहौल अथवा त्यो वातावरण पछि सभामुखको निर्वाचनसम्म आइपुग्दाखेरि त फेरि अलि सकारात्मक जस्तो देखिन्थ्यो नि, कङ्ग्रेसले उम्मेदवारी दिएन सभामुखमा।
कङ्ग्रेसले उम्मेदवारी दिएन, त्यो एउटा नदिया मात्रै हो, जित्ने सम्भावना पनि थिएन। त्यस हुनाले होइन, त्यो
होइन, जित हार भने त प्राविधिक कुरा होला, त्यो चुनावमा लडिसके पछाडि जित्ने हार्ने कुरा त एउटा।
होइन, हरेक स्टेप हारे हारे गर्नको लागि पनि जान उचित हुँदैन। देशको सबभन्दा ठुलो पार्टी हो अहिले काङ्ग्रेस।
अब त्यहाँ उहाँहरूको बिचमा यसलाई पोजिटिभली लिउँ होइन, सकारात्मक ढङ्गले नै लिउँ, उहाँहरूको बिचमा चाहिँ नि प्रधानमन्त्रीको उम्मेदवारी दिएर गल्ती गरिएछ कि भन्ने ढङ्गले पनि स्वीकार गरिएको हुन सक्छ। मलाई त्यति बेला
र फेरि अर्को कुरा, कङ्ग्रेसभित्रै पनि प्रधानमन्त्रीको उम्मेदवारीको विषयमा विवाद देखिन्छ, तिनवटा नेताहरूलाई आलोचना गरेको पनि देखिन्छ। खैर अब यो अवस्थामा बिग्रिसकेको वातावरणलाई फेरि सुधार गर्नको लागि ठिक छ तिमीहरू लिग भन्दाखेरि नेकपा एमालेलाई त्यस्तो के फरक पर्छ, कङ्ग्रेसलाई लिँदा के बिग्रिन्छ?
होइन, हामीले त हाम्रो तर्फबाट हामीले एक ढङ्गले कुरा पनि अगाडि सार्यौँ। त्यो के सार्यौँ त भन्दा पहिला त त्यो भद्र सहमति अनुसार अगाडि बढेको जो वातावरण बिगार्ने काम काङ्ग्रेसबाट भयो त्यो कुरालाई कङ्ग्रेस नेतृत्वले यो हामीले गल्ती गऱ्यौँ भनेर स्वीकार गर्नु पर्यो।
आत्मालोचना गर्नु पर्यो हजुर।
आम नेपाली जनताको माझ जो नेपाली जनताको एउटा ठुलो हिस्साको जुन चाहना थियो, यो चाहनाको विरुद्ध गयौँ हामी, गल्ती गऱ्यौँ भनेर स्वीकार गर्नु पर्यो। दोस्रो कुरा, यो सरकारलाई साथ दिएर हामी जान्छौँ भन्ने प्रतिबद्धता चाहियो, नत्र नेपाली काङ्ग्रेसलाई हामीले अहिले यो राष्ट्रपति पद दिनुपर्ने कुरा नै के रह्यो र?
तर तपाईँहरूले जस्तो अहिले दुईटा कुरा गर्नुभयो नि, दुईटा प्रस्ताव जस्तो भनौँ न, जुन एउटा आलोचना गर्नु पर्यो, आत्मालोचित हुनु पर्यो सबैको अगाडि, अर्को कुरा चाहिँ सरकारलाई सहयोग गर्नु पर्यो भने 2 वर्षसम्म सरकार ढाल्दिन भन्नु पर्यो भन्न खोज्नु भयो होला, त्यही भन्न खोज्नु भयो होला होइन।
हो,
अब व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल जुन अहिले प्रतिपक्षमा बसेको छ, यहाँहरूले भनेअनुसार गर्छ त कङ्ग्रेसले? त्यो त देखाउँदैन, त्यो त।
नगर्ला, नगर्न सक्छ, त्यो उसको इच्छाको कुरा हो, उसको अधिकारको कुरा हो, त्यो नगर्न सक्छ। हिजो मिलेर जाँदा होइन, ए माओवादी प्रमुख प्रतिपक्षमा थियो, त्यो प्रमुख प्रतिपक्षमा भएर बसेको बेलामा पनि जे जस्तो परिस्थिति पर्छ बेहोर्नुपर्छ भनेरै आयो नि।
तर यहाँहरूले त्यो दुईटा प्रस्ताव राख्न भन्दा नि यो शर्त माने चाहिँ हामी राष्ट्रपतिलाई सहयोग गर्छौँ भन्दा पनि अलिकता उदार भएर ल हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनिदिनु भयो भने कङ्ग्रेस नि त पोजिटिभ हुन्छ होला नि पाण्डेजी।
मलाई के लाग्छ भने यति बेला कङ्ग्रेसले त्यो व्यवहार देखाइसकेपछि यति बेला मलाई लाग्छ राष्ट्रपति पद दिएपछि मात्रै कङ्ग्रेस पोजिटिभ हुन्छ भन्ने पनि कुनै कुनै
सकारात्मक हुन सक्ला, केन्द्रीय कार्य समितिबाट दबाब होला, एमाले हामीलाई त्यति सहयोग गर्यो, भोलि पनि त्यति विवाद देखिन्छ कङ्ग्रेसमा, अलिकति इगो जस्तो भएन यो?
यो इगो होइन, इगो होइन, त्यो उहाँहरूको पार्टीभित्रको दाउपेच र लडाइँ राष्ट्रिय राजनीतिमा यो ढङ्गले प्रकट भयो। वास्तवमा यसले राष्ट्रलाई हित त गर्दैन, तर उहाँहरूको बिचको दाउपेचले यहाँनिर भूमिका खेल्यो भन्छु म। अब कुरा के हो त भन्दाखेरि अब कामबाट सुधार ल्याउने हो होइन। कङ्ग्रेसले 2 वर्षसम्म नेतृत्व गरेर सरकारमा बस्यो। अब अहिले प्रमुख प्रतिपक्षमा जाने बित्तिकै कङ्ग्रेस एकदम उत्ताउलो भएर प्रतिपक्ष, हामी त प्रमुख प्रतिपक्ष हो, अब हामीले जे बोले नि हुन्छ, हामी त विरोधै गरेर जाने हो भन्ने ढङ्गले मलाई लाग्छ उसले देशको सबभन्दा ठुलो डेमोक्रेटिक, सबभन्दा जेठो पार्टी हो हामी भनेर जो दाबी गर्ने गर्छ नि, त्यो दाबी गर्ने पार्टीले त्यो ढङ्गले उत्ताउलो भएर जाला जस्तो पनि लाग्दैन मलाई, त्यो सुहाउँदैन पनि भन्ने लाग्छ।
र अर्को यहाँले भनिसक्नुभयो कङ्ग्रेसले हामीलाई सहयोग गर्छ होला भन्ने त यहाँले ठान्नुभयो, यद्यपि कङ्ग्रेसलाई विश्वासमा नलिकन हामीले त्यति धेरै कानुनहरू निर्माण गर्नु छ, यो त निकै ठुलो चुनौती छ नि।
कानुन निर्माण गर्न त म चुनौती देख्दिनँ, किन त्यो बहुमतले निर्णय गर्ने कुरा हो। त अहिले यति बेला देशमा जुन खालको एउटा अघोषित नाकाबन्दी छ, हामी इन्धन सङ्कटमा देश फसिरहेको छ। अब एक ढङ्गले मधेसमा तराईमा एक खालको समस्या छ, जनता जनताको बिचको पनि समस्या बनिरहेको छ। 50-55 दिनदेखि त्यहाँ वातावरण असाध्यै बिग्रिरहेको छ, जसले गर्दा राष्ट्रिय अर्थतन्त्रलाई नै प्रत्यक्ष मार परिरहेको छ।
प्रभाव पर्यो हजुर।
त्यसो भएको हुनाले यस्तो एउटा अप्ठ्यारो स्थितिमा हामीले यो कुरालाई सम्बोधन गर्नको लागि संविधान संशोधन गरेर पनि कतिपय विषयलाई जानुपर्छ।
त्यसमा त कङ्ग्रेस पोजिटिभ नै छ होइन र पाण्डेजी? त्यसमा त जस्तो हिजो मात्रै कङ्ग्रेस सभापति सुशील कोइरालाले भन्दै हुनुहुन्थ्यो कि अब यो तराईको माग छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्छ, संविधान संशोधन मार्फत यो समस्याको समाधान गर्नुपर्छ भनिरहँदाखेरि त त्यो त समस्या नहोला।
त्यो स्वयं प्रधानमन्त्री हुनुहुँदा, सुशीलजी प्रधानमन्त्री हुनुहुँदा नै क्याबिनेटबाट पारित भएर संसदमा पेश भएको त्यो प्रस्तावको रूपमा आइसकेको विषय छ। त्यस भएको हुनाले मलाई लाग्छ संविधान संशोधनका त्यस्ता विषयहरूमा उहाँहरू नेगेटिभ भएर जानु मिल्दैन। उहाँहरू आफैले प्रस्ताव राखेको विषय पनि हो, त्यो विषयको हिसाबले जानु मिल्दैन भन्ने लाग्छ। तर पनि के हो त भन्दाखेरि अब संविधान जारी गरेको त्यसको श्रेय चाहिँ लिने, त्यसको उपलब्धि यो हामीले ल्याएको हो, हाम्रो नेतृत्वमा आएको हो चाहिँ भन्न नबिर्सने, अनि त्यो संविधानलाई कार्यान्वयन गर्न बनाइने अनेकौं खालका ऐनहरूलाई चाहिँ हामी गर्न दिन्नौँ, हामी त प्रमुख प्रतिपक्ष हौँ भन्न पनि त मिल्दैन होला नि।
त्यसको उहाँले त्यसो पनि भन्नुभएको छैन होला अहिलेसम्म।
हो भन्नुभएको छैन त्यो त
संविधान कार्यान्वयन गर्नु प्रतिपक्षमा जो बसे पनि सबैको दायित्व हो।
एकदम एकदम यति बेला सबैको दायित्व हो। यतिसम्म कि एउटा एक सिट भएको पार्टी अथवा स्वतन्त्र सांसदको पनि दायित्व हो यो त्यहाँभित्र बसेपछि संविधानलाई कार्यान्वयन गराउनको लागि पर्याउने जे जस्ता विधिहरू निर्माण गर्नुपर्छ, जे जस्ता ऐन नियमावली अनेकौं खालका कुराहरू छन्, ती सबैमा सबैको साथ सहयोग आवश्यक पर्छ।
हजुर हजुर, अघि तपाईँले राख्नुभएको दुईटा शर्तको बारेमा नेपाली कङ्ग्रेससँग यहाँहरूले कुरा गर्नुभएको छ कि छैन?
यो अनौपचारिक रूपमा भएका छन्। अफिसियल्ली रिटर्न फर्ममा अफिसियल्ली बसेर
ओलीजी प्रधानमन्त्री भइसके पछाडि त्यस्तो अफिसियली छलफल भएको छ कङ्ग्रेससँग?
त्यस्तो खालको भएको छैन, त्यस्तो भएको छैन। तर मलाई लाग्छ भित्री भित्री रूपमा त्यो कुराकानी भएका छन्।
तर के प्रश्न चाहिँ देखियो भने कङ्ग्रेस र एमाले राष्ट्रपतिमा दाबी गर्दै उम्मेदवारी दिने, त्यो चाहिँ प्रश्न देखियो।
उम्मेदवारी त्यो देखियो, किनकि मत मागेकै हिसाबले देखियो। अब हामीले त अर्को हाम्रो लागि अर्को बाटै भएन, अर्को बाटै भएन। सबभन्दा ठुलो दल काङ्ग्रेसलाई नै हामी राष्ट्रपति बनाउँछौँ भनेर बसेका थियौँ। काङ्ग्रेसले त्यो
बाटै नभएको भन्दा पनि परिस्थितिले अलिक फरक अवस्था सिर्जना गर्यो होला।
ढोका बन्द गरेर उहाँहरू ढोका बन्द गरेको अवस्थामा देखा पर्नुभयो, जसको कारणले गर्दा अब अहिले त नेकपा एमाले राष्ट्रपतिमा हामीलाई जिताइदिनुहोस् भनेर सम्पूर्ण राजनीतिक दललाई भन्नुभन्दा अरू उपाय जस्तो देखिएन अहिले।
नेकपा एमालेबाट राष्ट्रपतिको उम्मेद्वार को अब?
तीनजना नेताहरूको चर्चामा छ। पूर्व प्रधानमन्त्री, पार्टीको पूर्व अध्यक्ष झलनाथ खनाल, पार्टीको
झलनाथजीले तपाईँ बस्नुभएकै कुर्सीमा बसेर मैले उहाँलाई यही प्रश्न सोधेको थिएँ संविधान जारी हुनुभन्दा 2 दिन जति अगाडि, र उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँ राष्ट्रपतिको उम्मेद्वार हो भन्ने मेरो प्रश्नमा म अझै सक्रिय राजनीति गर्न चाहन्छु भन्नुहुन्थ्यो।
यसो हुन्छ, म तपाईँलाई के भने ओन्सरी घरतीजीले पनि अस्तिसम्म म सभामुखको जिम्मेवारीमा पुग्छु होला भन्ने सोच्नु भएको थिएन। त उहाँको पार्टीले तपाईँ त्यहाँ जानुपर्छ भनेर भनेपछि उहाँले त्यो जिम्मेवारी सम्हाल्न तयार हुनुभयो। यद्यपि उहाँ राजनीतिक कार्यकर्तै हो नि, सभामुख भनेको, सभामुख उपसभामुख भने त त्यो त एउटा स्वतन्त्र भूमिका निभाउनु पर्ने, सबैको साझा दायित्व निभाउनु पर्ने व्यक्ति हो नि त।
अवश्य।
त्यो कुरा उहाँ त स्वीकार गर्नुभयो। त्यस्तै अहिले भनौँ न, राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण एउटा शालीन व्यक्तित्व, त्यो हाइट बनाइसक्नु भएको व्यक्ति, पूर्व प्रधानमन्त्री, पार्टीको पनि पटक पटक प्रमुख भएको मान्छे, त्यस्तो व्यक्ति राष्ट्रपतिको लागि आवश्यक हुन्छ, तपाईँ जानुपर्छ भनेर पार्टीले उहाँलाई भन्यो भने, र फेरि सँगसँगै तपाईँ
उहाँले पार्टीमा औपचारिक रूपमा रुचि देखाउनु भएको छ छैन पाण्डेजी?
अहिलेसम्म मलाई त्यस्तो लाग्दैन, उहाँले रुचि देखाएको चाहिँ मैले देखाएको छैन। तर पार्टीको तर्फबाट पार्टी नेतृत्वले अहिले तपाईँको आवश्यकता छ, किनकि त्यो पोस्ट भनेको चान्चुने पोस्ट पनि होइन, संविधान कार्यान्वयनमा पनि उहाँको धेरै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ।
अवश्य।
तपाईँलाई एकचोटि सम्झना रहोस्, अहिले त्यस्तो कुरा सुनाएर वातावरणलाई झस्काउनु राम्रो चाहिँ होइन, तर रुक्माङ्गद कटुवाल काण्डमा वर्तमान राष्ट्रपति रामवरण यादवले एउटा खालको भूमिका खेल्नुभयो होइन, त्यो भूमिकाले सायद देशको राष्ट्रिय राजनीतिको कोर्सै अलग भयो।
कोर्सै अलग भयो। अवश्य हो।
कहिलेकाहीँ राष्ट्रपति यद्यपि सेरिमोनियल पोस्ट हो, तर सेरिमोनियल हुँदाहुँदै पनि ऐन मौकामा त्यस्तै ठुलो जङ्चरमा चाहिँ राष्ट्रपतिको भूमिका यो राष्ट्रलाई बचाउने महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस हुनाले त्यस्तो भूमिका चाहिँ तपाईँ नै हो अहिलेको लागि योग्य मान्छे भनेर पार्टी नेतृत्वले भन्यो भने मलाई लाग्छ झलनाथ खनालले अस्वीकार गर्न चाहिँ मिल्छ जस्तो लाग्दैन।
तर अबको राष्ट्रपतिको कार्यकाल त कति हुन्छ? 2 वर्ष होइन अर्को?
लगभग लगभग 2 वर्ष हो,
प्रतिनिधि सभाको निर्वाचन भएपछि त फेरि राष्ट्रपतिको निर्वाचन हुन्छ।
तर यस्तो छ, 2 वर्ष हो। तर मैले देख्दा के देख्छु भने अहिलेको हाम्रो संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा हामी आफू खुसी खुरुक्क लाएर ल अब म्याद सिद्धियो भनेर छोड्न सक्ने अवस्था त छैन। अब यो संविधान कार्यान्वयन गर्ने सिलसिलामा हाम्रो अगाडि त 100 भन्दा बढी नयाँ ऐनहरू निर्माण हुनुपर्छ।
आवश्यक छ।
पुराना ऐनहरू पनि झन्डै 200-300 ऐनहरू संशोधन हुन आवश्यक छ।
300 ऐन संशोधन हुन जरुरी छ।
हामी त अहोरात्र रात र 24 घन्टा खट्दा पनि हामी 2 वर्षमा भ्याउँदैनौँ यो काम, त्यति धेरै कामहरू छन्।
यहाँले साह्रै महत्त्वपूर्ण कुरा र अहिलेसम्म कसैले नउठाएको कुरा यहाँले गर्नुभयो। अब यो 2 वर्षमा भ्याइएन भने के हुन्छ? अर्को नयाँ प्रतिनिधि सभाको निर्वाचन भएपछि कार्यान्वयन हुन्छ अथवा यसको समय अवधि राजनीतिक सहमतिको आधारमा पहिला जस्तै संविधान सभाको म्याद जसरी थपिएको थियो त्यसरी थपिन सक्छ, के हुन्छ यो?
मलाई के लाग्छ भने यो काम अगाडि बढाउँदै जाने क्रममा जस्तो भन्नुहोस् अहिले नै सीमाङ्कनका सवाल छन्, हो, प्रदेशहरूकै सीमाङ्कनकै सवाल छन्, आयोग गठन हुन्छ, त्यो आयोगलाई हामी डेट त दिउँला, 6 महिना भनौँला, तर त्यो आयोगले आफ्नो काम गर्दै जाने क्रममा 6 महिना होइन 3 वर्ष लगायो भने के गर्नुहुन्छ तपाईँ?
एउटा आयोग गठन हुने भनेको छ।
के को चाहिँ चुनाव गराउनुहुन्छ होइन? प्रदेशका कुराहरू छन्, प्रदेशको पनि निर्वाचन गर्न जरुरी छ।
अवश्य
अनि हामीले गाउँपालिका र नगरपालिका भनेर घोषणा गरेका छौँ, हो।
घोषणा गरेका छौँ।
अबको नयाँ परिस्थिति अनुसारको त्यो निकाय हुनेछ। हाम्रो विगतको पुरानो ऐन अनुसार अब त्यो हुँदैन, किनभने त्यसको नाम पनि बदलिसक्यो, त्यसका जिम्मेवारी पनि बदलिसके।
हुँदैन। हजुर
अब गाउँपालिका र नगरपालिकाले पनि आफूलाई आवश्यक परेको प्रदेश सरकारसँग प्रदेशको ऐनसँग नबाजिने गरी आफ्नो ऐन पनि बनाउन अधिकार छ उसलाई।
छ।
यी सबै कुरालाई ध्यानमा राखेर यी सबै ऐनहरू बनाउँदै जाने क्रममा टाइम पुगेन भने अरू के उपाय त? यसलाई म्याद थपेर एउटा निश्चित अवधिसम्म म्याद थपेर भने त्यो काम त पुरा त गर्नु पर्यो।
झनै यस्तो चुनौती भइरहँदाखेरि ठिक छ बहुमतले बनाउनु होला, त्यो आफ्नो ठाउँमा छ, तैपनि फेरि कङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक शक्तिलाई बाहिर राखेर गर्दाखेरि अथवा उसको सहमति विपरीत गर्दाखेरि पनि समस्या हुन्छ भन्दा त झनै लम्बिने त त्यसै पनि देखिन्छ।
हो, त्यो हुन सक्छ। तर मलाई के लाग्छ भने प्रतिपक्षमा रहने बित्तिकै त्यो विध्वंसक प्रतिपक्षको भूमिका निभाएर जानुपर्छ भन्ने पनि छैन।
अवश्य छैन, तर हामी नेपालीमा एउटा उखान छ नि, कहिले सासूको पालो कहिले बुहारीको पालो भन्ने। नेकपा एमाले प्रतिपक्षमा बस्दा अथवा जो प्रतिपक्षमा बस्दाखेरि पनि सरकारलाई कसरी हुन्छ असफल पार्ने, अझ सरकार प्रधानमन्त्रीले शपथ ग्रहण गरेको दिनदेखि नै सरकार ढाल्ने खेल समेत सुरु हुने हो। हामीले त्यो पनि
त्यो विगतमा हामीले भोग्यौँ। 2048 साल, म 48 सालदेखि नै संसदमा छु, 48, 51, 56 यी सबै गतिविधि मैले अध्ययन गरेको छु।
64मा आउनु भएन एउटा। हजुर
नेपालको संसदीय इतिहासमा 48देखि 59, 63सम्मकै भन्नुहोस् न, त्यो सम्पूर्ण अध्ययन गर्नु हो भने मलाई लाग्छ संसदीय इतिहासमा संसारभरिलाई पढाउन पुग्ने पाठहरू छन्, हामीसँग पाठहरू छन्, त्यत्रो विधि छ।
पुग्ने हामीसँग छ, अवश्य छ।
त्यसो भएको हुनाले त्यो सबै कुरालाई अध्ययन गर्दा धेरै पटक काङ्ग्रेस सरकारमा नि बस्यो, आफ्नै पार्टीका साथीहरूले सरकार पनि ढालिदिए होइन, आफ्नो बहुमत भएको सरकारलाई नेताले विघटन गराएर चुनाव पनि गर्नुभयो, पहिलो पार्टी दोस्रो पार्टीमा नि झऱ्यो होइन, अनेकौँ खालका आरोह अरोह
ढाले हो हो। राजाले कङ्ग्रेसकै नेतृत्वको पालामा खेल्ने मौका पनि पाए, धेरै देखियो त्यो।
हो पटक पटक हो।
हजुर
यो सबै अनुभव सिद्ध नेताहरू नै हुन्। रामचन्द्र पौडेलजी पनि हुनुहुन्छ त्यहाँ, शेरबहादुरजी हुनुहुन्छ, सुशीलजी आफै हुनुहुन्छ होइन, यी सबैहरू हुनुहुन्छ।
शेरबहादुरजी हुन्छ, सुशीलजी हुन्छ,
त्यसो भएको हुनाले मलाई लाग्छ अबको स्थितिमा यो देशको यति बेला देखा परिरहेको जुन क्राइसिस छ, देशलाई हामीले माया गर्नुपर्ने अवस्था छ। संविधान मात्र होइन, देशै के अवस्थामा पुग्ने हो भन्ने अवस्था छ। हामी केही समय त जनतालाई भनौँला दुःख गर, अप्ठ्यारो गर, सौ, तर कति
तर कति सहने भन्ने कुरा पनि हुन्छ। हजुर पाण्डेजी, हामी यो राष्ट्रपतिको कुरा गर्दै थियौँ, यहाँले एकजना क्यान्डिडेट झलनाथ खनालजी भन्नुभयो, अरू दुईजना को को?
हो। दोस्रो क्यान्डिडेट हाम्रो पार्टीको उपाध्यक्ष महिला विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँको पनि चर्चामा छ। वास्तवमा भन्यो भने उहाँ पनि एउटा लामो अवधिदेखिको एउटा योगदान दिएर आउनुभएको महिला नेत्री हुनुहुन्छ। यद्यपि एउटा उमेरको हिसाबले उहाँ भर्खरकै देखिनुहुन्छ, अहिले फेरि अब एउटा परिस्थिति पनि बनेको छ, एउटा भर्खरको यङ मान्छे सभामुख हुनुभएको छ होइन, जनजातिको महिला, दुर्गम एरिया भनौँ न, एउटा दूर दराज पश्चिम पहाडको आउनु भएको छ।
महिला हुनुभयो एरिया।
त्यस्तै अर्को महिला नेत्रीले देशको राष्ट्रपति हुने अवसर पनि सम्भावना पनि छ। त्यसो भएको हुनाले यो पनि हाम्रो एउटा क्यान्डिडेटको स्थिति छ।
र तेस्रो व्यक्ति तपाईँले भन्न खोज्नु भएको सुभाष चन्द्र नेमाङजी,
हाम्रो पूर्व सभामुख लामो अवधिदेखि 63देखि उहाँ लगातार सभामुख पनि हुनुभयो। सभामुखको हिसाबले उहाँले
र उहाँकोले जुन भूमिका निर्वाह गर्नुभयो सबैले प्रशंसा पनि गरे, केही विरोध त स्वाभाविक पनि भयो।
सफलतापूर्वक सञ्चालन गर्नुभयो होइन। उहाँले सभामुखको हैसियतले त्यहाँ चाहिँ भूमिका निभाउँदा उहाँ नेकपा एमालेको केन्द्रीय नेता हो भन्ने गन्ध पनि सकभर देखाउन भएन होइन। त्यो हिसाबले उहाँले सक्दो कोसिस गर्नुभयो।
र पछिल्लो दोस्रो संविधान सभाको निर्वाचनमा उहाँले इलामबाट उठ्दै गर्दाखेरि पनि नेकपा एमालेलाई भनेर भोट मागिनँ मैले भनेर भन्नुभएको थियो त्यति बेला।
हो, त्यसो हुनाले उहाँहरू हुनुहुन्छ।
यो तिनजनामा सबैभन्दा बढी सम्भावना कसको र क्षमतावान को हो जस्तो लाग्छ पाण्डेजी तपाईँलाई?
अब मैले के आफ्नो खालको क्षमता सबैसँग छ होइन, आफ्नो खालको क्षमता। त्यो राष्ट्रपतिको पद आफै पनि त्यो गरुङ्गो पद पनि हो होइन, देशको सबैभन्दा प्रमुख मान्छे पनि हो। अब कसैले त्यो पदमा पुगेपछि त्यो आफ्नो क्षमताको पनि विकास गर्नु होला, कसैको त्यहाँ नपुग्दै पनि त्यत्तिको क्षमता छ भन्ने भन्न सकिएला। त्यसो भएको हुनाले अहिले व्यक्ति पछिको फरक फरक क्षमतामा हुनुहुन्छ, यसको चाहिँ बढ्ता छ भनेर भन्नुपर्ने जस्तो त लाग्दैन।
तिनजना जसको नाम तपाईँले भन्नुभयो, नेकपा एमाले यो तिनजना बाहेक अरू कसैलाई उठाउन सक्ने सम्भावना पनि छ कि छैन?
मैले अहिले देखिरहेको छैन, उठाउने सम्भावना पनि देखाएको छैन। अरू पार्टीले कुनै व्यक्तिलाई सिफारिस गरेर लिएर आउनुभयो भने त्यहाँ समर्थन गर्ने स्थिति पनि मैले देखाएको छैन।
अर्थात् अहिले अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्षको जिम्मेवारी निर्वाह गर्नुभएको खिलराज रेग्मीको चर्चा आइरहेको छ।
रेग्मीजी, हो, रेग्मीजीको चर्चा पनि आएको छ, त्यो पनि मैले सम्भावना देखाएको छैन।
हामी बहुमतीय प्रक्रियामा गए पनि अथवा राष्ट्रपतिको निर्वाचन बहुमतीय प्रक्रियामा गए पनि 11 गतेसम्म कुनै एउटा अमुक व्यक्तिको नाममा सहमति हुने सम्भावना चाहिँ हुन सक्छ कि सक्दैन?
त्यो नेकपा एमालेको उम्मेदवारलाई अन्य पार्टीले साथ दिनुभयो भने मात्रै समर्थन हुन्छ, मैले त्यस्तो देखाएको छु।
यो त मेरो गोरुको बारे टक्का भने जस्तो भएन पाण्डेजी?
भन्या जस्तो त भयो होइन, भन्या जस्तो चाहिँ भयो, परिस्थिति नै त्यस्तै बन्यो। किनकि नेपाली काङ्ग्रेसको उम्मेदवारलाई हामीले समर्थन गर्ने स्थिति देखिरहेको छैन। त्योदेखि बिचको उम्मेदवारको हिसाबले हेर्दाखेरि पनि अहिले एउटा राष्ट्रिय राजनीतिमा एउटा यो क्रुसियल घडीमा राजनीतिक क्षमता पनि भएकै मान्छेलाई अगाडि सार्नुपर्छ भन्ने लाग्छ।
तपाईँको भनाइले त यो राष्ट्रपतिलाई अलिक बढी महत्त्वाकांक्षी बनाइदिनु भएन? हाम्रो संविधानले त त्यस्तो केही पनि अधिकार दिँदैन। यहाँले भन्नुभएको जस्तो अहिले रुकमङ्गत कटुवालो केस लगायत केही विषयमा अहिलेको राष्ट्रपतिले जुन कदम उठाउनु हो त्यस्तै खालको पनि चाहिन्छ भन्न खोज्नु भयो होला सायद।
कहिलेकाहीँ त्यस्तो पनि स्थिति पर्न सक्छ, किनभने हामीले सम्भावित घटनाहरू हेर्न सक्नुपर्छ। म तपाईँलाई के भन्छु भने अनेकौँ खालका खेलहरू पनि छन् यहाँभित्र अहिले हाम्रो देशमा। अहिले भइरहेको संसदलाई विघटन गराउन चाहने तत्त्वहरू पनि छ यहाँ।
र प्रधानमन्त्रीको निर्वाचनमा त्यो देखियो पनि धेरै कुराहरू।
हो, अनेकौँ विघटन गराउने खेल पनि छ। त्यस्तो स्थिति बन्यो भने एउटा सुझबुझ भएको राष्ट्रपतिले मात्र त्यो बेलामा देशलाई जोगाउने ठाउँ बन्छ।
एमाले जुन तिनजनाको नाम अहिले चर्चामा उठाएको छ, जसले गर्ला ती तिनैजना त्यो परिस्थिति सिर्जना भयो भनेदेखि सजिलै पार लगाउन सक्ने क्षमता छ तिनैजना नेताहरूमा?
कम बेसी होला छ भन्छु म।
हजुर, अब अलिकता फरक प्रसङ्गमा कुरा गरौँ। जब केपी ओली प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो त्यस पछाडि हामीले सामाजिक सञ्जालदेखि जनताका आवाजहरू सुन्दाखेरि अलिक बढी अपेक्षा गरे जस्तो देखिन्थ्यो र केपीजी प्रधानमन्त्री हुने बित्तिकै जुन भारतले अघोषित रूपमा लगाएको नाकाबन्दीबाट जुन खालका समस्याहरू नेपालीहरूले भोगिरहेका थिए कम्तीमा त्यो भने नि समाधान हुन्छ होला भन्ने मानिसहरूको अपेक्षा थियो। तर त्यो पुरा भएन। यद्यपि अहिले सरकारको बारेमा इभ्यालुएसन गरिहाल्ने बेला त भएको छैन। अलिकता जनतामा फेरि निराशा आउन थालेको अनुभव गर्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ तपाईँ?
अब यो जनताको दिनचर्या जो एउटा अप्ठ्यारो ढङ्गले बित्दैछ त्यो अवस्थामा कता कता निराशा आउने, यो पीडा हामीले अब कति दिन भोगिरहने हो भन्ने खालको थोरै सम्भावना चाहिँ देखा पर्न थालिसकेको छ। अब कमरेड केपीले प्रधानमन्त्री पाउनुभयो, उहाँ प्रधानमन्त्री निर्वाचित हुनुभयो, राम्रै मतले निर्वाचित हुनुभयो। उहाँ निर्वाचित भइसकेपछि त्यसको दुई तिनवटा कारण थिए। एउटा कारण संविधान निर्माणमा उहाँले स्ट्रङ भूमिका खेल्नुभयो। यो संविधान निर्माणको मामिलामा दायाँ बायाँ यसलाई कसैले पर्खाएर अलि ढिलो गरेर संविधान जारी नगर्ने तहसम्म पुर्याउन सकिन्छ कि भन्ने दाउपेच पनि रहे कसैका, त्यो दाउपेच पनि सफल हुन सकेन। र संविधानको यो प्रदेशको आकलन गर्ने सवालमा हैन, सीमाङ्कनका सवालमा छलफल गर्ने क्रममा पनि उहाँका आफ्ना अभिव्यक्तिहरू स्ट्रङ रहे। यी सबै कुराले गर्दाखेरि चाहिँ आम नेपाली जनताले एउटा देशभक्त मान्छे हो र यो राष्ट्रवादी मान्छे हो र यति बेला संविधान निर्माणको मामिलामा यो एउटा दह्रो भूमिका निभाएको हुनाले यति बेलाको देशको नेतृत्व यही मान्छेले गर्नुपर्छ, गर्दाखेरि सफलतापूर्वक यो अहिलेको सङ्कटलाई टार्न सक्लान् भन्ने जनताले आशा गरेका छ। त्यो आशा गरिरहेको सन्दर्भमा अब टाइम त सायद उहाँ प्रधानमन्त्रीको 14 दिन जति भयो होला होइन, यतिकैमा मूल्याङ्कन गरिहाल्ने अवस्था भएको छैन।
गर्ने बेला अवश्य भएको छैन। तर जब केपी ओली प्रधानमन्त्री भए पछाडि जस्तो इन्धन अभावदेखि लिएर यो दैनिक उपभोग्य वस्तुहरूमा जति पनि मूल्य वृद्धिहरू भइरहेको थियो, केही भए पनि राहत होला भन्ने थियो, चाडबाड चाहिँ अलिक सहज रूपमा मनाउन पाइएला भन्ने थियो, त्यो नपाएर अलिकति आलोचना चाहिँ फेरि सुरुवात भइसक्यो हो कि?
अब यस्तो छ कि मलाई के लाग्छ भने अलिकति म तपाईँलाई अलिकति यो छिचलेरै भनौँ, एक समय केपी ओली कमरेडलाई हाम्रो पार्टीभित्र अलिकति भारतको नजिक मान्छे हो भन्ने ढङ्गले आकलन गर्ने मान्छेहरू पनि थिए होइन। अनि अर्कोतिर हाम्रो देशमा काङ्ग्रेस चाहिँ भारतको एकदम अत्यन्त नजिकको पार्टी हो, काङ्ग्रेसले रोइ कराई गर्यो भने भारतले पनि उहाँहरूका कुरा पुरा गरिदिन्छ, भारतले यसो यसो गर भनेर आदेश दिँदा काङ्ग्रेसले पनि खुर्क मान्छ भन्ने टाइपको आकलन थियो नि। त्यो यो वर्ष दुइटै कुरा अन्त्य भयो। सुशील कोइरालाको नेतृत्व हुँदैमा भारतले अघोषित नाकाबन्दी लगायो, हो,
लगायो। यतिसम्म कि प्रधानमन्त्रीले मोदीजीसँग कुरा गर्न खोज्दा नि उहाँले रेस्पोन्स गर्नु भएन।
भएन। त्यसो हुनाले काङ्ग्रेसले पनि हामी भारतसँग नजिक छौँ, हामी कुरा मिलाउन सक्छौँ भन्ने खालको कुरा नगर्दा भयो होइन। अब हाम्रो पार्टीभित्र पनि एउटा भ्रम थियो कि केपी ओलीजी यो महाकाली सन्धिको विषयमा अलिकति बढी प्रखर भएर उत्रनु भएको थियो। त्यो सन्धिमा नेपाललाई 1 खरब 20 अर्ब रुपियाँ वार्षिक आम्दानी हुन्छ, त्यस कारणले महाकाली सन्धि हुन आवश्यक छ भनेर उहाँले तर्कपूर्ण ढङ्गले होइन तथ्याङ्कसहित भन्नुभएको थियो। त्यो कुराले पनि कता कता के प्रकट हुन्थ्यो भने अरू कतिपय नेताहरू चाहिँ देशभक्त, उन चाहिँ कता कता उतातिर टिल्ट भएको मान्छे जस्तो देखिन्थ्यो।
हो कि
तर घटनाक्रमले अहिले हामी त्यस्तो पाएनौँ होइन। किन केपी ओली कमरेड प्रधानमन्त्री भइसकेपछि त यदि उहाँ भारतसँगको अलि नजिकको मान्छे भइदिया भए त खुरुखुरु कुरा मिलाउँ ल,
धेरै सहज रूपमा प्रधानमन्त्री नै हुनुहुन्थ्यो होला र सँगसँगै उहाँ प्रधानमन्त्री भएको दिनबाट नै
हो हो, सम्भवतः उहाँलाई प्रधानमन्त्री बन्न नदिनेकै लागि पनि प्रयत्न भयो कि भन्ने पनि देखियो।
भयो कि देखियो त्यो
अघिल्लो दिन समर्थन गरेका साथीहरूले भोलिपल्ट बालुवाटारमै गएर हामी तपाईँलाई भोट हाल्छौँ भनेर पनि कमिट गरे र त्यहाँ व्यवहारमा पनि त्यस्तै देखियो।
भोलिपल्ट गइदिएन र यतिसम्मको चलखेल भएको देखियो कि केही पार्टीहरू फुटाउने पनि प्रयास गरियो।
यी सब हो त्यस्तो पनि देखियो। यी सबै
र एउटा रोग यस्तो हो कि पाण्डेजी, हाम्रो खास गरी अझ कङ्ग्रेसमा भन्दा पनि कम्युनिस्टमा चाहिँ अलिकता थोरै कतैपट्टि फ्लेक्सिबल हुने बित्तिकै त्यसलाई चाहिँ गद्दार एजेन्ट भन्ने त्यो त्यसै नबुझिकन आरोप लगाइदिएर पनि त्यो समस्या भयो कि अथवा ओलीजीमा मात्र नभएर सबै त्यो कम्युनिस्टमा चाहिँ त्यो समस्या देखिन्छ, कम्युनिस्ट पार्टीहरूमा चाहिँ।
त्यो लामो अवधिदेखि हाम्रो हो त्यो हामीसँग भएको, हामीले एउटा लामो अवधिदेखि नेगेटिभ राजनीति गऱ्यौँ कि 104 वर्षसम्म राणाको विरुद्ध लडियो होइन। त्यसपछि फेरि पार्टी व्यवस्था आयो, त्यसका विरुद्ध नै फेरि लड्नै पर्यो।
अनि पञ्चायतको विरुद्ध लड्यो।
पञ्चायत आयो, फेरि त्यसका विरुद्ध लड्यो। त्यो राणा शासनको सुरुवात गर्ने बेलामा बाजेले सुरु गरेको थियो, होइन? त्यो बाजेले सुरु गरेको राजनीतिमा छोरा थपियो, नाति थपियो, हुँदाहुँदै अब पनाति समेत पनि थपिँदाखेरि पनि सधैँभरि नेगेटिभ राजनीति गरे गरे गर्ने स्थिति बन्यो। त्यसले गर्दा हाम्रो दृष्टिकोणै बनाउनलाई पनि हामीले धेरै अलिक नेगेटिभ ढङ्गले सुरुवात गर्छौँ कि कुनै कुरालाई पोजिटिभली उठान गर्ने होइन कि नेगेटिभ उठानबाट सुरु गर्ने एउटा प्रवृत्ति छ। त्यो प्रवृत्तिले नै हामीलाई अचानक अति छिटो लेभल लगाइहाल्ने चलन पनि छ।
हजुर, हामी इन्धनको कुरा गर्दै थियौँ। मेरो प्रश्न चाहिँ तपाईँलाई करिब 14 दिन भयो उहाँ प्रधानमन्त्री हुनुभएको अथवा भनौँ सिंहदरबारको बागडोर सम्हाल्नु भएको, यो बिचमा यसरी इन्धन अभाव भइरहँदाखेरि जनता धेरै संयमित भएको जस्तो देखियो। नैतिक रूपमा अथवा राजनीतिक रूपमा के भनौँ, केपी शर्मा ओलीले जिम्मेवारी चाहिँ लिनुपर्छ कि पर्दैन अथवा उहाँको नेतृत्वको सरकारले?
होइन, यो त जिम्मेवारी लिनै पर्छ। म अझै जिम्मेवारी चाहिँ म कसले कसले लिनुपर्छ भन्नु भने कसले कसले लिनुपर्छ?
प्लिज।
अब मरेर गइसक्नुभएको गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारीलाई त अहिले भन्ने कुरै भएन, हो, उहाँहरू मरेर गइसक्नुभयो। 46 कृष्णप्रसाद भट्टराई 46 सालको आन्दोलनपछि यो देशमा जो जो प्रधानमन्त्री भए, जुन जुन पार्टीले नेतृत्व गर्यो, ती जम्मैले जिम्मा लिनुपर्छ, जम्मैले जिम्मा लिनुपर्छ।
अहिलेको परिस्थिति सिर्जना हुनका लागि
यो ठाउँसम्म आइपुग्नुमा तपाईँ एसएलसी पास कति बेला गरिन्छ आज?
46 पछि कि 2028 सालपछि पाण्डेजी?
अब म चाहिँ
सबैभन्दा पहिला भारतले नाकाबन्दी लगाएको 2028 सालमा तपाईँले भन्न खोज्नु भएको अप्सन किन खोजिएन भन्न खोज्नु भयो होला।
अच्छा हो,
त्यसो भने त 28देखि अहिलेसम्म जसले नेतृत्व गर्यो
त्यो होइन, त्यो त हामी 28 सालमा नेतृत्व गर्नेलाई त हामीले 46 सालमै फालिदिइसकेका छौँ, होइन?
फालिदिउँ। हजुर।
46 साल पछिको आन्दोलनकारी शक्ति नै आज कुनै न कुनै हिसाबले शासन सत्तामा छ, यो वा त्यो ढङ्गले।
तर मान्छेको के छ भने जसले 2045 सालको त्यो चर्को नाकाबन्दी खेपे, मरिचमान जस्तो राष्ट्रवादी मान्छे, मरिचमान जस्तो प्रधानमन्त्री चाहिने हो, उनले चाहिँ बङ्गलादेशबाट र सिङ्गापुरबाट हेलिकप्टरको पखेटामा पेट्रोल ल्याएको थिए शुद्ध भन्न थालिसकेका छन्।
यसो छ, त्यति बेला हाम्रो यातायातका साधन कम थिए, होइन?
कम थिए,
जनताले ग्यास प्रयोग गर्नेहरूको सङ्ख्या त अत्यन्तै न्यून थियो, होइन?
अत्यन्तै कम थियो, चुलो प्रयोग हुन्थ्यो। हजुर,
न्यून थियो। हामीलाई इन्धनै थोरै लाग्थ्यो, थोरै लाग्ने चिजलाई ल्याउन त्यति गाह्रो थिएन, जे त्यति बेला नि गाह्रैसँग ल्यायो हो। त म तपाईँलाई यिनीहरू भन्न खोजेको हुँ, हामीलाई त्यो किन सम्झना भएन? 46 सालको आन्दोलनपछि हामीले यो देशको बागडोर सम्हाल्यौँ पटक पटक, किन सम्झना भएन? म 6 जना कम्युनिस्टहरू प्रधानमन्त्री भए, 4 जना काङ्ग्रेसहरू प्रधानमन्त्री भए, 2टा पूर्व पञ्च राप्रपाका नेताहरू प्रधानमन्त्री भए, हो, एकजना खिलाराज रेग्मी पनि, होइन, अब प्रधानमन्त्रीको जिम्मेवारी हो।
प्रधानमन्त्रीकै जिम्मेवारी हो उहाँलाई, अपवादको रूपमा हुनुभयो उहाँ।
यी सबै नेतृत्वले एकचोटि एकचोटि बसेर सम्झना गर्नु पर्यो कि हामीले चाहिँ यो देशलाई यो खालको अप्ठ्यारो कुनै दिन आयो भने यो अप्ठ्यारो समाधान कसरी गर्लान् त्यो बेलाको जनताले भनेर कहिले सोचे? म तपाईँलाई यी अहिले भन्न चाहन्छु कि हाम्रो देशमा 53 जिल्ला छ, पहाड र हिमाल गरेर पानीका मुहानहरू जन्मने तिनै जिल्लाहरू हुन्, हो।
तिनै जिल्ला हुन्,
त्यो 53 जिल्लामा वान डिस्ट्रिक्ट वान हाइड्रो पावरको नारा दिनुहोस्, हरेक हाउस होल्डलाई, प्रत्येक घरलाई तपाईँ सामेल गराउनुहोस्। पैसा हुनेले धनीले 20 लाख हालोस्, नहुने एउटा गरिबले एउटा कुखुराको भाले हालोस्, एउटा कुखुरा भाले पनि 2000 जान्छ अहिले। यसो गरेर हामी राष्ट्रिय अभियान चाल्यौँ भने 2 वर्षभित्र कम्तीमा 1000-1500 मेगावाट बिजुली निकाल्न सक्छौँ।
सकिन्छौँ।
त्यही बिजुलीले हामी भात पकाऊ, तिम्रो मोटरमा ब्याट्री हालेर बिजुलीबाट चल्ने गाडी गुडाऊ, कसैसँग शिर नेउराउनु पर्दैन भन्छ।
त्यही त, यस्तो कुरा त धेरै भयो पाण्डेजी। अब कतिपय आयोजनाहरू समयमै निर्माण सम्पन्न हुन दिएको भए पनि सायद अहिले यस्तो अवस्था सिर्जना हुँदैन थियो होला। तर अलिक बढी कुराकानी भयो, सैद्धान्तिक रूपमा चाहिँ हामी यस्तो गर्न सक्छौँ भन्ने भयो, तर प्र्याक्टिकल्ली चाहिँ गर्न पाएनन् कि।
त्यही हो, म तपाईँलाई के भने यहीँनिर तपाईँलाई भन्न चाहन्छु कि अहिले तपाईँले मलाई एउटा प्रश्न सोध्दै हुनुहुन्छ कि तपाईँको मन्त्री चाहिँ किन आउन सकेन, हो, किन आउन सकेन?
म आउँदैछु त्यो प्रश्नमा।
हो, यहीँनिर म त यहीँबाट जोड्न चाहन्छु, भाग पुर्याउनको लागि हामी मन्त्रीमण्डल बनाउन सकिरहेको छैनौँ।
नेकपा एमाले
यो देशको शासन सत्ता सम्हाल्न सक्ने, अप्ठ्याराहरूलाई नेतृत्व गर्न सक्ने मन्त्री चाहिएको छैन हामीलाई। हामीलाई दलित चाहिएको छ, हामीलाई जनजाति चाहिएको छ, हामीलाई महिला चाहिएको छ, हामीलाई दुर्गमको चाहिएको छ, होइन, अनेकौँ खालका चाहिएको छ।
र तिनै मान्छेलाई लिएर गएर प्र्याक्टिस गराउनु पर्यो, सिकाउनु परेको छ। अनि 6 महिनामा मन्त्रीमण्डल विघटन हुन्छ, अर्को थरी आउँछन्, तिनले भूतपूर्व मन्त्री हुने अवसर पाउँछन्। ए भूतपूर्व मन्त्रीहरूको लर्गो लगाउँदैछौँ हामी, त्यहाँभन्दा बढ्ता केही छैन। किनकि देशलाई हाँक्न त तपाईँ 601 जना जम्मैलाई हामी मन्त्री बनाउन सक्छौँ के? यो सम्भव छ? सम्भव छैन। जसलाई हामी समानुपातिकबाट अथवा विभिन्न ढङ्गले चाहिँ नि टिकट दिएर हामी सभासद बनायौँ, अहिले रूपान्तरित सांसद भएका छन्, कि यी सबैलाई हामीले मन्त्री बनाउने भनेर ल्यायो? होइन। त्यो कुरा नेतृत्वले भन्न सक्नु पऱ्यो नि, तपाईँको बेला भएको छैन, तपाईँ अहिले चुप लाग्नु।
त्यो नेतृत्वले किन भन्न सक्दैनन्? जस्तो यहाँले भन्नुभयो, अहिले गएर बजारमा हेर्नुभयो भनेदेखि उदाहरणको लागि मात्रै भने कि सुशील कोइरालाको सरकारको नाक धान्दिने भनेको लालबाबु पण्डित भन्छन् मान्छेहरूले, उदाहरणको लागि मात्रै भने त अरू पनि कोही भन्लान्। उहाँलाई फेरि रिपिट गर्न किन गाह्रो हुन्छ हाम्रा नेताहरूमा? अथवा यहाँले भन्नुभयो जस्तो क्षमतावान मान्छेलाई त्यो मन्त्रालयमा जान किन दिइँदैन?
अब त्यो प्रश्न चाहिँ मलाई भन्दाखेरि प्रधानमन्त्री केपी ओलीलाई नै सोध्नुहोस्, पूर्व प्रधानमन्त्री माधव नेपाललाई सोध्नुहोस्, पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई सोध्नुहोस्, किनभने हाम्रो निर्णयको चक्रमा होइन उहाँहरू हाबी हुनुहुन्छ होइन, उहाँहरूले नै भन्न सक्नुहुन्छ।
उहाँहरू तिनजनाको बढी हाबी हुनुहुन्छ भन्नु।
म चाहिँ अहिले पार्टीको स्थायी कमिटीमा पनि छु, अहिले म निर्णय गर्न सक्छु।
ठ्याक्कै विवाद चाहिँ केमा हो पाण्डेजी भनिदिनुहोस् त। यो एमालेको यहाँले भन्नुभयो समग्र, यहाँले त्यो एमालेमा भन्दा नि सबै पार्टीमा देखिने प्रवृत्ति हो त्यो, तपाईँले भन्नुभएको प्रवृत्ति देखिन्छ।
सबै पार्टीमा भाग पुर्याउनको लागि हामी मन्त्री बनाउँछौँ होइन। अब अहिले पनि बनिसकेको मन्त्रीमण्डलभित्रका साथीहरू यद्यपि उहाँहरूले यो मेरो कुराहरू सुन्नुभयो भने चित्त दुखाउनु होला है, म यति बेलाको मन्त्रीमण्डल यो दोस्रो विश्वयुद्ध पहिलो विश्वयुद्ध भइरहेको बेलाको बेलायतको, रसियाको, अमेरिकाको, फ्रान्सको मन्त्रीमण्डल जस्तो हुनुपर्छ, जसले विश्वयुद्धलाई म हाँक्छु भन्ने टाइपको क्षमता राख्ने, त्यो समस्या बुझ्ने मान्छेहरूलाई ल्याउनु पर्यो नि। अब उहाँलाई नल्याइदिई हुँदैन, उहाँलाई उहाँ धेरै कचकच गर्नुभएको छ, उहाँलाई ल्याइदिनुपर्छ, उहाँ भाग पुर्याउनुपर्छ, धेरै भयो नि नभएको भन्ने ढङ्गले हामी मन्त्रीमण्डल बनाउनु कोसिस गरिरहेछौँ। त्यही कोसिसको अभिव्यक्ति हामीले गरेका।
त्यही त एमालेभित्र तपाईँ जस्ता नेताहरू पनि हुनुहुन्छ नि, फेरि किन प्रेसर दिन सक्नुहुन्न नेताहरूलाई?
अब हामी छौँ,
अथवा फेरि तपाईँले यसो भनिरहँदाखेरि फेरि तपाईँकै सहयात्रीहरूले आफूले चाहिँ मन्त्री नपाउने भएपछि यसले यस्तो भने पनि भन्लान् फेरि।
त्यस्तो भन्न सक्छन्, त्यस्तो भन्न सक्छन्। अब पर्सनल्ली भन्नुहुन्छ भने त यो संसदभित्र नेकपा एमाले भित्र त जम्मा 3 जनाले हो, 4 पटक चुनाव जित्ने 3 जना हो, त्यो 3 जना मध्येको म एउटा पर्छु। केपी ओली, झलनाथ खनाल र म हो, हामी 3 जना 4 पटक चुनाव जित्ने, अरू कोही पनि छैन। अब मैले भन्ने कुरा त के कुरा गर्ने, किन भन्नु पर्यो मैले? म भन्दै नभनिकन रोज्नु पर्ने मान्छे हो, भन्दै नभनिकन होइन।
तपाईँको पनि
तर म होइन, थाहा छैन मलाई, म आफू निर्णय गर्ने ठाउँमा छैन,
त्यो सम्भावना छ कि छैन? तपाईँ आफू मन्त्री बन्ने खेलमा चाहिँ लाग्नु भएको छ कि छैन?
म लागेको छैन। मलाई मन्त्री बनाइदिनुहोस् भन्दै म हिँड्या पनि छैन होइन। वास्तवमा भने नि मन्त्री नेताहरूलाई योग्य, सक्षम, सशक्त मन्त्रीमण्डल बनाएर अहिलेको अप्ठ्यारो फेस गर्ने टिम चाहिएको छ भन्ने भयो भने म पर्छु होला, नत्र भने पर्दिनँ। ल यति हो,
र यो चाहिँ पक्का हो, तपाईँ मन्त्री बन्ने खेलमा चाहिँ लाग्नु भएको छैन।
होइन। बन्दे हुन्थ्यो भन्ने चाहिँ साथीहरूको विभिन्न कोणबाट मैले 9 महिना स्थानीय विकास मन्त्री भएँ, त्यति बेला काम गरेको कामलाई हेर्नेहरूले चाहिँ बन्दे हुन्थ्यो, उसलाई मन्त्री बनाइदिए हुन्थ्यो भन्ने भावना पोख्ने साथीभाइहरू चाहिँ प्रशस्त छन्।
हजुर। अनि अर्को कुरा, यो सरकारले उप प्रधानमन्त्रीमा रेकर्ड तोड्न लागेको छ नि।
त्यो चाहिँ तोड्ने नै भयो, त्यो चाहिँ तोड्ने नै। साँच्चै भन्नुहुन्छ नि, अब यो अहिले भनौँ न, हामी बडो अप्ठ्यारोमा छौँ कि कमरेड केपी ओलीले प्रधानमन्त्री बन्ने अवसर पाउनुभएको छ। अनि अर्को उहाँको लागि एउटा ठुलो सङ्कट पनि के छ भने यो मन्त्रीमण्डललाई टिकाइराख्ने सङ्कट पनि छ।
र हजुर,
13वटा पार्टीको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभएको छ।
र फेरि तपाईँको त्यो गठबन्धन पनि अलि अजीब खालको जस्तो छ होइन? किनभने अझै पनि हिन्दू सनातन राष्ट्र र राज संस्थाको वकालत गर्ने पार्टी पनि यही गठबन्धनमा छ, गणतन्त्रको वकालत गर्ने पार्टी पनि यही गठबन्धनभित्र छ। गजब छ, अलि चुनौती पनि निकै देखिन्छ।
अनि त्यो छ, त्यो त आवश्यकताले गरेका कुरा हो। यो संसदभित्र यस्तो सत्ताको खेलमा गणितको हिसाब हुन्छ। गणित पुर्याउन, सङ्ख्या पुर्याउनको लागि जसले समर्थन गर्छ, जसले सहयोग गर्छ उसलाई साथ लिनै पर्छ। त्यो लिने सिलसिलामा यस्ता विभिन्न शक्तिहरू आइपुगेका हुन्।
यो उप प्रधानमन्त्रीकै कारणले गर्दाखेरि कतै एमाले बदनाम हुने त होइन पाण्डेजी? सरकार अथवा सत्ता जोगाउँछु भन्दा भन्दै फेरि जुन अपेक्षा थियो जनताहरूको त्यो अपेक्षा पुरा नहुने हो कि?
अब स्थिति चाहिँ कस्तो बनेको छ भने मैले प्रधानमन्त्रीसँग भेटेर अलिकति सल्लाह गर्न पाएको छैन, होइन? सल्लाह नै गर्दाखेरि चाहिँ म चाहिँ एउटा प्रस्ताव उहाँलाई भन्ने पक्षमा छु। कमरेड केपी ओलीले एउटा प्रधानमन्त्री पद लिएर बाँकी मन्त्री चाहिँ जम्मै त्यो गठबन्धन भएको अरू पार्टीलाई दिँदा राम्रो हुन्छ, यो पटक एउटा नयाँ रेकर्ड त्यताबाट नि गरौँ न भन्ने पक्षमा छु। यो पनि त एउटा नयाँ कुरा हुन्छ नि, होइन र? नेपालको इतिहासमा यो गजबको कुरा पनि हुन्छ।
यो तपाईँ व्यङ्ग्यात्मक हिसाबले भन्दै हुनुहुन्छ कि साँच्चै ओलीजीलाई तपाईँले भेट्नुभयो भने भन्नुहुन्छ यो प्रस्ताव?
प्रधानमन्त्रीको पार्टीले म भन्छु किन भन्छु भने यिनीहरू देखिन्छ 183 सिट भएको नेकपा एमाले र 83 सिट भएको ए माओवादीले पाउने सिट बराबर हो। यो त सुहाएन।
2 सिट फरक छ क्यारे होइन?
कम
6 र 8।
त्यस्तै त्यस्तै हो। अब 8 हो कि 6 हो अहिलेसम्म थाहै छैन,
किन हो नेकपा एमाले अस्ति माधव कुमार नेपालजी भन्दै हुनुहुन्थ्यो माओवादीसँग अलि बढी हामी चाहिँ फ्लेक्सिबल भयो।
होइन? र फेरि हेर्दाखेरि देख्नु भएको छ सबभन्दा गहकिला जिम्मेवारी धेरै भएका जनताको बिचमा भूमिका निभाउन सक्ने मन्त्रालय जति उहाँहरूले नै जिम्मा लगाइदिएछ।
निर्वाचन हो।
छ। यो हिसाबले हेर्दाखेरि यो मन्त्रीमण्डल, अब मैले मेरो विरोध होइन, यो मन्त्रीमण्डल सुरुदेखि नै ए माओवादी हाबी भएको मन्त्रीमण्डल बन्यो। यसलाई कमरेड केपी शर्मा ओलीले, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई कसरी हाँक्नु होला? मलाई एक दिन सम्झना छ, पहिलोचोटि माओवादी पार्टी संसदभित्र प्रवेश गरेको बेला 2063 सालको
पुस महिना, पुस माघ, त्यस माघ 2 गते जस्तो लाग्छ
पुस होइन माघ महिना ताक यस्तै लाग्छ, संविधान जारी भएपछि, अन्तरिम संविधान जारी भएपछि उहाँहरू प्रवेश गर्नुभएपछि कमरेड चित्रबहादुर केसीले पार्लियामेन्टमा भन्नुभएको थियो, अब गिरिजा बाबु तपाईँ धेरै चलाक, धेरै अनुभवी पनि हुनुहुन्छ, तर अब बाघको सवार गर्दै हुनुहुन्छ, बाघमाथि चढेर सवार गर्दै हुनुहुन्छ, अब कसरी सवार गर्नुहोला?
अन्तरिम संविधान जारी भएपछि। ओलीजीको पनि त्यस्तै हो अहिले।
अब यो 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 अहिलेको सत्ता, यो जो समीकरण छ, यो मन्त्रीमण्डललाई टिकाएर लिएर जाने कुरा र यतातिर राष्ट्रिय जो सङ्कट छ, यो दुईटा सङ्कट र यो शक्तिलाई मिलाएर लिएर जाने कुरा उस्तै उस्तै हो।
अन्तर्राष्ट्रिय शक्ति पनि त्यति धेरै आफू अनुकूल नभएको भन्ने एउटा, र सँगसँगै हामीले गठबन्धनको थोरै कुरा गऱ्यौँ, अलि कस्तो कस्तो खालको गठबन्धन जस्तो पनि देखिन्छ। कतै केपी ओलीको कार्यकाल पुरै यो गठबन्धनलाई कसरी रिझाउने हो भन्नेतिर त लाग्ने होइन, अथवा जनताको जुन अपेक्षा थियो त्यो अपेक्षा पुरा गर्नेतर्फ भन्दा पनि सत्तालाई कसरी टिकाउँ भन्नेतिर लाग्ने हो कि?
अघि तपाईँले एउटा प्रश्न गर्नुभएको थियो, म यो प्रश्न सोध्छु भन्नुभएको थियो, त्यो प्रश्नसँगै म यसमा उत्तर जोड्न चाहन्छु। कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकारले अब तुरुन्तै केही दिनभित्र नीति तथा कार्यक्रम जारी गर्नुपर्छ, कमन मिनिमम प्रोग्राम हो, न्यूनतम साझा कार्यक्रम उहाँले जारी गर्नुपर्छ हो, त्यो कार्यदल गठन भएको छ।
नीति तथा कार्यक्रम एउटा कार्यदल नै गठन भएको छ त्यसको लागि।
त्यो न्यूनतम साझा कार्यक्रम उहाँले जारी गर्दा उहाँ के के कुरामा प्रतिबद्ध भएर जारी गर्नुहुन्छ, यो काम पुरा गर्छु, यो काम पुरा गर्नको लागि यो सरकारलाई म हाँक्छु भनेर उहाँले जानुपर्छ। र त्यो काम पुरा गर्ने सिलसिलामा अहिले सरकारमा भएका राजनीतिक दलहरूले सहयोग गरेनन् भने पर्यो भने म सरकार छोड्न तयार छु भन्ने मानसिकताका साथ अगाडि जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। अब हेर्नुहोस्, भूकम्पले थिलथिलो बनाएको हाम्रो अर्थतन्त्र छ, ध्वस्त छ।
थेलथेलो बनाएको छ जस्तो छ,
म धादिङबाट प्रतिनिधित्व गर्छु, धादिङमा 88,000 घर छन्, 81,000 घर काम नलाग्ने भएको छ, जबरजस्त जनता बस्दैछन्। त्यस्तै चर्केको कति बेला लड्ने हो त्यस्ता घरमा पनि जनता बसेर यो दसैँ होइन यस्तो चाडबाड मनाएर बसिरहेछन्। यद्यपि अब हिउँद लाग्दैछ, अलिअलि बच्न सकिएला भन्ने छ, यस्तो अप्ठ्यारो छ।
सहज भयो।
तिनीहरूको भवनको पुनर्निर्माणको एउटा ठुलो अभियान छ, त्यो कुरालाई हामीले अगाडि बढाउनु पर्ने आवश्यकता छ।
यतातिर यो नाकाबन्दीका कारणले गर्दा खरबौँ रुपियाँ राष्ट्र घाटामा परिसक्यो। अब राष्ट्रको अर्थतन्त्र तहस नहस भइसक्यो, राष्ट्रिय ढुकुटीमा आउनुपर्ने आम्दानी आउँदैन अब।
आउँदैन,
अनि यतातिर बजेट चाहिँ भनेअनुसारले दिनुपर्ने हुन्छ, भूकम्प पीडितलाई दिनुपर्ने पैसा चाहिँ दिनुपर्ने हुन्छ, तर दिने कोषमा चाहिँ पैसा आउने सम्भावना कम छ। यस्तो खालको एउटा सङ्कटको बेला छ। यही तेलको सङ्कटलाई पनि अब मानौँ ल, हाम्रो अगाडि दुईटा बाटो छन्, कि त भारतले जे जे भन्यो त्यही त्यही मान्नु पर्यो, हो मान्नु पर्यो।
मान्दिनु पर्यो,
त्यो मान्दाखेरि पनि अहिले भरेको कुनै पनि राजनीतिक दललाई नेपाली जनताले अनुमति दिँदैन, अनुमति दिँदैन नि, हो अनुमति दिँदैन एउटा कुरा।
विश्वास गर्दैन, अनुमति दिँदैन।
अनि दोस्रो कुरा नमान्दा यसै गरी यो
सायद जनता यति धेरै संयम भएका पनि त्यही भएर होला।
हो यसै गरी पासो लगाइरह्यो भने कति दिन टिक्ने हो, होइन? यो पनि समस्या छ। त्यसैले हामी छिटोभन्दा छिटो यो सरकारले वैकल्पिक उपाय पहिला नेपाली जनतालाई सम्बोधन गर्नु पर्यो।
पाण्डेजी, अन्तिममा छु म, मलाई भनिदिनुहोस् न, यो यहाँले अघि पनि थोरै प्रसङ्ग उठाउनु भयो, म आफै उठाउँदै थिएँ। अब न्यूनतम साझा कार्यक्रम तयार पार्दाखेरि भूकम्पको कुरा छँदैछ, त्यो हुने नै भइहाल्यो।
हो
त्यो बाहेक चाहिँ अहिले जनताले के के कुराहरू चाहेका हुन्छन् तत्कालको लागि, जस्तो दसैँको हामी अन्तिम अन्तिममा छौँ, तिहार आउँदैछ, छठ आउँदैछ, त्यसमा पनि जनताका अपेक्षाहरू हुन्छन्, ती जनजीविकाका सवालहरू के के कुरामा सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अहिले त पहिलो नम्बरमा त तेलको सङ्कट, अब गाउँ गाउँमा ग्यासबाट खाना पकाउने बानी बसिसक्यो, होइन? यो ग्यास आपूर्तिको समस्या छ, त्यो पनि छिटोभन्दा छिटो समाधान गर्न जरुरी छ। र सँगसँगै यो राष्ट्रले अब यो यस्तै खालको सधैँभरि सङ्कट आउँदा वैकल्पिक उपाय हामी यसरी अगाडि बढ्यौँ है, अब नआत्तिनुहोस्, नडराउनुहोस्, हामी यति समयभित्रमा यसमा समाधान निकाल्दै जान्छौँ भनेर पनि त राज्यले भन्नु पर्यो। म त हामीसँग समस्या गाह्रो छैन, सोलर छ, तपाईँ सोलर पावरबाट उत्पादन गर्न थाल्न सक्नुपर्छ। यो धेरै दिन पनि लाग्ने चिज होइन, तपाईँ 3 महिनाभित्र
हामीले सार्कमै देख्यौँ नि कति छिटो भयो, कति राम्रो भयो।
हो तुरुन्तै हामी गर्न सक्छौँ। सोलर छ, हामीसँग भएका वैकल्पिक उपायहरूलाई चाँडोभन्दा चाँडो हामी कार्यान्वयन गर्ने कुरातिर ध्यान दिनुपर्छ। त्यो काम सुरु भयो भने यो सरकारलाई यही बाटो लियो है सरकारले भन्ने हुन्छ, अन्यथा
नत्र चाहिँ उही कर्मकाण्डी जस्तो एउटा सिंहदरबारमा केपीजीले पनि झुन्डो फोटो झुन्ड्याएर
उहाँले भनिसक्नु भएको छ म फोटो झुन्ड्याउनु मात्रै भनेर आ चाहिँ होइन, म काम गरेर देखाउँछु भन्नुभएको छ।
हामी अब त्यही अपेक्षा गरौँ। अब यहाँले जुन सुझाव दिन्छु भन्नुभएको छ केपी शर्मा ओलीलाई, सायद त्यो सुझाव त अब कार्यान्वयन त के होला र अब कहिलेसम्म पठाउँछ होला मन्त्री एमाले मोटामोटी अन्तिममा?
राष्ट्रपतिको निर्वाचनपछि मैले सुने चाहिँ
हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
राष्ट्रपतिको निर्वाचन। हस् हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद आज कार्यक्रम हेरिदिनु भयो। एबिसी डिबेट हाम्रो ट्विटर आइडी फलो गर्न सक्नुहुन्छ। कञ्चन अर्याल कार्यक्रमबाट बिदा माग्छु। नमस्ते।
Sponsored by.
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement. YY. World Link, one world, one link.
Run shoes never stop.
बेबे, अघि भनेको रोमान्टिक।